ल, आज चाहिँ हामीले अब टाइप वानबाट न्युमेरिकल सुरु गर्छौँ। यसको टाइप चाहिँ 14सम्म जान्छ। 14सम्म कसरी जान्छ भने रिटेनिङ वालदेखि लगेर लिन्टेलको डिजाइनको कुराहरूदेखि लगेर यसमा अब विभिन्न प्रकारको वालहरू, कस्तो कस्तो वाल, ओपनिङ हालेर, ओपनिङ नहालेर, क्रस वाल, स्टिफनिङ वाल, पायर दिँदा, बट्रेस दिँदा के हुनसक्छ त्यस्तो पोसिबल वालहरू, त्यो चाहिँ हामीले आज के अरे अल टाइप्समा डे टु डे त्यसको डिस्कस गर्दै जान्छौँ कि। आज चाहिँ टाइप 1 अनस्टिफेन्ड मेसनरी वाल भनेको अन्डर ग्राभिटी लोड भन्यो। ग्राभिटी लोड त हुन्छ नै हुन्छ के अरे। अब अनस्टिफेन्ड मेसनरी वाल भन्यो, यो चाहिँ कस्तो भने चाहिँ हामीलाई क्वेसनमा के भनेको छ भने design the wall of two storey building, दुई तलाको एउटा बिल्डिङ छ, 120 mm थिक आरसिसी स्ल्याब भनेको 120 एमएमको आरसिसी स्ल्याब दिएको छ, 3 मिटर सिलिङ हाइट भनेको यो फ्लोर टु फ्लोर हाइट भयो है। सिलिङ हाइट भन्नु नै फ्लोर टु फ्लोर हाइट हो, जो हामीले फिगरमा देखाएको छौँ 3 मिटर भनेर। त्यस्तै गरेर the wall are unstiffened and support at 2.5 meter wide slab equally in both side। यहाँ चाहिँ ध्यान दिनु है, के भने वाल चाहिँ अनस्टिफेन हो भनिसकेछ। अनि यो भन्ने बित्तिकै सपोर्ट कन्डिसन कुनै पनि दिएको छैन कि वालमा अहिलेसम्म। सपोर्ट कन्डिसन भनेको पछाडि हामी अरू न्युमेरिकलमा बुझ्दै जान्छौँ। अनि 2.5 meter wide slab equally on both side भनेको 2.5 मिटर लेन्थ पनि छ स्ल्याबको र ब्रेथ पनि 2.5 मिटर छ, इक्वली अन बोथ साइड भने। Live load on roof 1.5 kilonewton per meter square, live load on floor, रुफमा चाहिँ 1.5 kilonewton per meter स्क्वायरको लोड लाग्छ भने चाहिँ फ्लोरमा चाहिँ 2 किलो न्युटन पर मिटर स्क्वायरको लोड लाग्छ। अनि वेट्स अफ सर्फेस फिनिसमा चाहिँ 1.2 kilonewton per meter square छ। अब यस्तो हुन्छ, कुन चाहिँ फ्लोर, कुन चाहिँ हामीले टपलाई चाहिँ रुफ भन्छौँ भनेपछि त्योभन्दा बाँकी जति नै रहन्छ त्यसलाई चाहिँ हामी फ्लोर भन्छौँ। अब यसमा चाहिँ टु स्टोरी भएको नाताले हाम्रो फिगर यस्तो भन्ने भयो, फ्लोर भयो, ग्राउन्ड फ्लोर अनि फर्स्ट फ्लोर, अनि फ्लोर हाइट 3 मिटर 3 मिटर हामीलाई दिएकै छ। अनि टु स्टोरी बिल्डिङ भनेपछि दुईवटा भयो, अनि दुईवटा स्ल्याब आयो, स्ल्याबमा टपकोलाई हामी रुफ भन्छौँ, सेकेन्डकोलाई के भन्छौँ त फ्लोर भन्छौँ। अनि हामीलाई अब फ्लोर लोड पनि दिएकै छ 2 kilonewton per meter square, live load के अरे लाइभ लोड अन रुफ पनि दिएको छ 1.5 kilonewton per meter square। अब 2.5 मिटर वाइड भन्यो र त्यो यो ब्रेथ भयो, अब लेन्थ पनि 2.5 मिटर नै गएको छ यसको। यो अब गिभन टिपेको कुरा हो। सेक्सनल एरिया अफ स्ल्याब भनेको 2.5 meter length, 2.5 meter breadth भयो। अनि weight of floor or surface finish भन्यो, कुनै यो स्ल्याब र रुफमा दुईवटा स्ल्याब, फ्लोर र रुफमा स्ल्याब लगाइसकेपछि त्यसको फ्लोर फिनिसको लागि 1.2 kilometer per meter स्क्वायरको वेट आइरह भन्यो। अब हामीले सुरु गरौँ। अब यस्तो हुन्छ है, अल टाइप्स न्युमेरिकलको चाहिँ स्टेप चाहिँ सेम हुन्छ फलो गर्ने तरिका, र यो चाहिँ धेरै जसो बुकहरूमा चाहिँ सुरुमा लोड बुकहरूमा या युट्युब भिडियोजहरूमा या solution guide, guess paper, any study मेटेरियलमा चाहिँ के हुन्छ भनेपछि सुरुमा लोड क्यालकुलेसन गरेर हुन्छ, त्यो गरेर आउँछ, हामी जिगज्याग झुक्किने हुन्छ। यसमा चाहिँ एकदम राम्रो स्टेप फलो गरेको छ। यो चाहिँ हाम्रो क्लासमा म्यामले पढाउनु भएको हो, अनि म्यामले चाहिँ खै कताबाट सिक्नुभयो, स्टेप बाई स्टेप छ, योबाट झुक्किने केस कम हुन्छ। फर्स्ट स्टेप भनेको अल न्युमेरिकलमा सेम हुन्छ, लगभग लगभग सेकेन्डका पनि धेरै पोर्सनहरू सेम हुन्छन् र लास्टको पनि सेमै हुन्छ। बिचमा चाहिँ अलिकति फरक फरक खालको एक्सप्लेनेसनहरू हामीले गर्नुपर्ने हुन्छ, क्यालकुलेसनहरू गर्नुपर्ने हुन्छ र त्यही भएर मात्रै हो। अनि यो चाहिँ एकदम राम्रो छ। ल ठिक छ, अब धेरै कुरा बोल्यो भने फेरि भिडियो लामो हुन्छ, भिडियो धेरै लामो बनाउनु पनि भएन। ल अब हामी चाहिँ सिधै न्युमेरिकलमा जाउँ। न्युमेरिकल के छ? First step 1, selection of basic compressive stress, assume size of brick। सुरुमा यस्तो यसमा न्युमेरिकलमा अब मैले छोटो कुरा भनिहालेँ। यसमा भनेको सुरुमा हामीले एजुम गर्ने र त्यो एजुम गरेको कुराहरू ठिक छ कि छैन, भोलि बिहान हामीले यो एजुम गरेको जस्तै ब्रिक हामीले 230, 110, 55 एमएमको एजुम गर्दै गर्दा माथिबाट आउने लोडलाई हाम्रो त्यो त्यति यो साइजको ब्रिक लगाउँदाखेरि समथिङ थिकनेसको, अनि त्यो ब्रिकले त्यो वालले चाहिँ त्यो लोड रेसिस्ट गर्न सक्छ कि सक्दैन, वालले ट्रान्सफर गर्न सक्छ कि सक्दैन फाउन्डेसनमा लोड भनेर क्यालकुलेसन गर्ने हो, बाँकी अरू सबै कुरा। र फर्स्ट स्टेपमा जे जे एजुम गर्छौँ नि, यो नै हाम्रो मेन कुरा हो है। अब सुरुमा जाऊँ, assume size of brick 230 multiply 110 multiply 55 mm।
र कहिलेकाहीँ हामीले मोडुलर साइज अफ ब्रिक भनेर 200, 100 र 100 एमएमको पनि युज गर्न सक्छौँ। क्रसिङ स्ट्रेन्थ अफ ब्रिक यो भनेको 10 newton per mm square use गरेको छौँ अहिले हामीले। यो भनेको कोडबाट लगेको है, कोडबाट लगेको। सधैँ 10 नै लिने त भन्ने पनि होला, सधैँ 10 नै लिन पर्दैन, 10 नै लिन पर्दैन। अब यो हाम्रो कोडमा टेबल नम्बर 8मा यी मैले भनेको IS 1905 to 1987को कोडमा 3.5 लिन मिल्छ, 5 लिन मिल्छ, 7.5, 10, 12.5, 15देखि लगेर 40सम्म लिन मिल्छ। तर हामीले लिँदै गर्दाखेरि कहिलेकाहीँ हामीलाई यो भ्यालुहरू पनि निकाल्नुपर्ने हुन्छ कि यो कुनै कुनै केसहरूमा आउँछ, यो पछाडिको केसहरूमा। त्यही भएर लिँदै गर्दा 5, 7.5, 10, 15लाई चाहिँ प्रिफर गर्छु है म, किनभने चाहिँ मैले यही लिन पर्छ चाहिँ म भन्दिनँ, लिन अरू पनि मिल्यो, तर सकभर लिँदाखेरि कि 5, 7.5, 10 र 15 लिँदा चाहिँ हामीलाई सजिलो हुन्छ। पछाडिको न्युमेरिकलमा थाहा हुन्छ त्यो किन सजिलो हुन्छ भन्ने कुरा। अब हामीले अहिले चाहिँ 10 लिएको छौँ। 10 लिएर मोटार टाइपमा M1, MHL हुन्छ मोटारको टाइप। अनि एममा पनि M1 र M2, एचमा पनि H1 र H2, एलमा पनि L1 र L2 हुन्छ। अब हामीले चाहिँ M1 लियौँ। M1 लियौँ भनेपछि M1 mortar type 10, M1 सिधा आएर 10मा आउँदाखेरि 0.96। यो नै के भयो त अब बेसिक कम्प्रेसिभ स्ट्रेस FB बराबर 0.96 newton per mm square। यो टेबल 8 वा पेज नम्बर 6मा छ, यो लग्यौँ। अब हामीले एउटा भनेको थिकनेस अफ वाल पनि एजुम गर्छौँ। थिकनेस अफ वाल एजुम गर्दा चाहिँ हामीले के ध्यान दिनुपर्छ भनेपछि अब हामीले 230, 110, 55 एमएमको ब्रिक लगेको छौँ भने कि त 4 इन्चीको वाल लगाएर हुन्छ, 4 इन्चीको वाल भनेको 110 एमएमको भयो, कि होइन भने 9 इन्चीको वाल हुन्छ जहाँ चाहिँ 230 एमएमको हुन्छ। फुल ब्रिक वाल र हाफ ब्रिक वाल हुन्छ। अब हामीले प्रिफर गर्दाखेरि चाहिँ अब फुल ब्रिक वाल नै लिने थिकनेस अफ वालमा, किन भनेपछि माथिबाट आउने लोडलाई चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ बिना फेलियर भएर, र अनि वाल चाहिँ फुल ब्रिक वाल भयो भने चाहिँ, फुल ब्रिक वाल भयो भने चाहिँ सजिलै ट्रान्सफर गर्न सक्छ र फेल पनि हुँदैन। हामीले भनेको अब यो एजुम्सनलाई हामीले चेक गरेर फेल हुन्छ कि हाम्रो डिजाइन ठिक छ भनेर, सेफ छ भनेर चेक गर्ने। अब स्टेप 1को कुरा यति भयो। स्टेप 2मा चाहिँ हाम्रो अब load and stress calculation. Load and stress क्यालकुलेसनमा चाहिँ लोड फ्रम रुफ, रुफबाट कति लोड आउँछ त, weight of slab, weight of slab भनेको unit weight of RCC slab, unit slab त आरसिसी नै हुन्छ। अनि त्यसपछि के गर्ने, एरिया, स्ल्याबको एरिया यस्तो हुन्छ, unit weight of RCC slab into volume of slab into number of slab हुन्छ यसमा। अब यहाँ हामीले के भन्छ, unit weight of RCC slab, volume भनेको के हो, एरिया इन्टु हाइट हो। अब थिकनेस भनेको हाइट भयो, अनि width of slab into length of slab गर्दाखेरि के भयो, एरिया, एरिया इन्टु हाइट भनेको भोल्युम, भोल्युम र युनिट। अब नम्बर, नम्बर भनेको त अहिले रुफ एउटा मात्रै छ, त्यही भएर 1 हो, लेखे पनि भयो नलेखे पनि भयो। अब unit weight of RCC slab भनेको चाहिँ मैले 25 kilonewton per meter cube अगाडि नै भनेको थिएँ, यो हामीले याद गर्नुपर्ने भ्यालु हुन्छ। इन्टु थिकनेस भनेको 0.12। अब थिकनेस भनेको 120 एमएम दिएको छ हामीलाई क्वेसनमा, त्यही भएर हामीले के गर्यौँ 0.12 मिटर। अनि अब हाम्रो length of slab 2.5 both side equally भन्ने थियो, यहाँ के भन्थ्यो 2.5 wide slab equally on both side भनेको नाताले लेन्थ पनि ब्रेथ पनि 2.5 इन्टु 2.5 भयो। यो 25 kilonewton per meter cube थियो, 0.12 मिटर र यो 2.5 by 2.5 meter square भएपछि के भयो, यो किलोन्युटनमा 18.75 किलोन्युटन आयो। त्यस्तै गरेर weight of floor finish, weight of floor finish चाहिँ 1.2 kilonewton per meter square दिएको थियो। अब 1.2 kilonewton per meter square र 2.5 इन्टु 2.5 एरियाले मल्टिप्लाई गरेपछि के भयो त, area meter square meter square कटेर यो पनि 7.5 किलोन्युटन आयो। अब लाइभ लोड, हामीलाई रुफमा लाइभ लोड कति दिएको थियो त भनेपछि 1.5 kilonewton per meter square दिएको थियो। यो क्वेसनमा दिएको कुरा है, फेरि लाइभ लोड अन रुफ भनेर 1.5 kilonewton per meter square दिएको थियो। त्यही भएर चाहिँ अब 1.5 kilonewton per meter square यो र एरियाले मल्टिप्लाई गऱ्यौँ। एरिया कसको हो त, स्ल्याबको, 2.5 इन्टु 2.5, यो गर्दा पनि के आयो 9.375 किलोन्युटन आयो। अब टोटल लोड अन रुफ, रुफबाट के के लोड आयो त, weight of slab, weight of floor finish, live load, तिनवटालाई नै के अरे एड गर्दाखेरि कति भयो? 35.625 kilonewton। Load from floor, अब फ्लोरबाट कति लोड आउँछ त? वेट अफ स्ल्याब, यहाँ पनि सेम वेट अफ स्ल्याब आउँछ, फ्लोरमा पनि स्ल्याब छ र यसको थिकनेस पनि सेम छ। अब unit weight of RC slab पनि 25 नै भयो, 25 kilonewton per meter cube। Thickness भनेको 0.12 meter र विथ इन्टु लेन्थ भनेको एरिया, स्ल्याबको भोल्युम इन्टु युनिट वेट हो कि। भोल्युम भनेको हाइट इन्टु एरिया, अनि एरिया भनेको लेन्थ इन्टु विथ र हाइट अहिले के छ थिकनेस 2.5 into 2.5 गऱ्यौँ, यहाँ पनि 18.75 किलोन्युटन आयो। अब वेट अफ फ्लोर फिनिस, यहाँ पनि फ्लोर फिनिस चाहियो, 1.2 kilonewton per meter square, यहाँ पनि 7.5 किलोन्युटन नै आयो। लाइभ लोड अन फ्लोर, यहाँ चाहिँ 2 kilonewton per meter square, यो पनि हामीलाई क्वेसनमा दिएछ। लाइभ लोड अन फ्लोर भनेर 2.5 ए 2 kilonewton per meter square दिएको छ। अनि हामीले पनि यहाँ के गऱ्यौँ त? 2 kilonewton per meter square गऱ्यौँ र मिटर स्क्वायर कटाउनको लागि 2.5 र 2.5ले मल्टिप्लाई गर्दा 12.5 किलोन्युटन आयो। टोटल लोड फ्रम फ्लोर, यहाँ पनि तिनवटैलाई एड गर्दाखेरि कति भयो त? 38.75 kilonewton आयो। अब load from wall, load from wall चाहिँ self weight of wall, unit weight of brick wall जो 20 kilonewton per meter cube, यो मैले फर्स्टमा भनेको थिएँ याद गर्नुपर्छ भनेर। अब यसमा पनि के हो? Volume, unit weight into volume into number of story भन्यो। अब यसमा के भयो? युनिट वेट गऱ्यौँ, त्यसपछि थिकनेस, अब थिकनेस कति छ? हामीले थिकनेस भनेर एजुम गरेको छौँ 230 mm भनेपछि 0.23 मिटर भयो। अनि त्यसपछि हामीलाई के चाहियो? एरिया चाहियो। एरिया भनेको कति हो? त्यसपछि हामीलाई के हो? नम्बर अफ स्टोरी गरेको छौँ है। नम्बर अफ स्टोरी कति हो? दुईवटा। अब ब्रिक वालको चाहिँ हाम्रो यो देखिने पोर्सन है, यो देखिने पोर्सन यसको चाहिँ कति के भनेपछि भोल्युम निकाल्दाखेरि के भयो? थिकनेस, थिकनेस भनेको हामीले 230 mm एजुम गरेको छौँ भनेपछि 0.23 मिटर, यसको हाइट 3 मिटर भनेपछि यो एरिया आयो। अब यसको लेन्थले मल्टिप्लाई गरिदिने बित्तिकै के भयो? भोल्युम आउँछ। लेन्थ भनेको स्ल्याबको लेन्थ 2.5 मिटर बिहाइन्ड गएको फिगर भन्दा भनेपछि वाल पनि अभियसली 2.5 मिटर जान्छ। हामीले त्यही हिसाबले के गर्यौँ त? Unit weight 20 kilonewton per meter cube, त्यसपछि 0.23 थिकनेस, अनि यसको हाइट 3 र बिहाइन्ड कति गएको? 2.5 मिटर पछाडि गएको भने चाहिँ भोल्युम आयो। भोल्युम आइसकेपछि नम्बर अफ स्टोरी भनेको कतिवटा स्टोरी छ त? दुईवटा। दुईवटा स्टोरीमा भनेको हाम्रो फिगरमा देखाए जस्तै यो दुईवटा ब्रिक वाल छ। त्यो गर्दाखेरि 69 किलोन्युटन आयो। त्यसपछि अब हामीलाई के चाहियो? टोटल लोड चाहियो। टोटल लोड डब्लु बराबर डब्लु अर पीले जनाइन्छ, load from roof, load from floor, load from wall सबैलाई जोड्दाखेरि 143.375 kilonewton आयो। अब यति आइसकेपछि हामीले गर्ने total compressive stress FC equal to load upon cross sectional area भनेको अब हामीले कति फ्लोरबाट, रुफबाट र वालबाट कति लोड आउँछ त्यो क्यालकुलेसन गऱ्यौँ। त्यो क्यालकुलेसन गरेर लोड अप्लाई हुने ठाउँ भनेको कहाँ हो त? लोड अप्लाई हुने ठाउँ भनेको त वालमाथि हो। वालमाथि भनेको वालको लेन्थ छ 2.5 मिटर र थिकनेस छ 0.23 मिटर भनेको 230 mm। त्यो वालमाथि यो सबै लोडहरू अप्लाई हुन्छ र वालले त्यसलाई ट्रान्सफर गरेर फाउन्डेसनसम्म पुऱ्याउनुपर्छ। अनि अब हामीले यो कम्प्रेसिभ स्ट्रेस कति आउँदो रहेछ त? लोड माथि किलोन्युटनमा, क्रस सेक्सनल एरिया जो चाहिँ मिटर स्क्वायरमा हुन्छ। अब 143.375 चाहिँ लोड हामीले क्यालकुलेसन गरेँ अल टोटल। अनि अब हाम्रो जो लोड अप्लाई हुने ठाउँ हुन्छ नि वालको टप पोर्सन, त्यो भनेको 2.5 मिटर लेन्थ र यसको थिकनेस 0.23 मिटर। यो गर्दाखेरि 249.373478 kilonewton per meter square आयो, जसलाई हामीले न्युटन पर एमएम स्क्वायरमा लग्दाखेरि 0.249 newton per mm square भयो। अब सँगसँगै हेरौँ, मैले यो लोड अपन क्रस सेक्सनल एरियालाई फेरि लोड किलोन्युटन पर मिटर र थिकनेस मिटर भनेर पनि लेखेको छु। लोड अपन थिकनेस पनि हुँदो रहेछ। कुन केसमा हुन्छ भने चाहिँ यदि लोड क्यालकुलेसन हामीलाई लेन्थ गिभन छैन, लेन्थ गिभन छैन भने लोड केमा हुन्छ? किलोन्युटन पर मिटरमा आउँछ कि यसको युनिट। अहिले चाहिँ केमा आएको छ त? किलोन्युटनमा आएको छ। किलोन्युटन पर मिटरमा आउँछ भनेपछि एमा अपन क्रस सेक्सनल एरिया नभएर थिकनेस मात्रै हुन्छ, थिकनेस भनेको मिटर। र अनि यो गर्दाखेरि के हुन्छ, 57.35 kilonewton per meter upon 0.23 meter गर्दाखेरि 249.373478 kilonewton per meter square र यो पनि 0.249 newton per mm square same value आयो। तर यो कुन केसमा हुन्छ भन्नुहुन्छ भने कति बुकहरूमा या कुनै सर म्यामले पढाउँदा चाहिँ के रिफर गरिरहनु भएको हुन्छ भन्दाखेरि यहाँ भने नि 2.5 meter wide slab equally on both side 2.5 by 2.5 हो। तर म्यामहरूले के लिनुहुन्छ, वाइड लिनुहुन्छ, लेन्थ लिनुहुन्न कि। लेन्थ नलिँदाखेरि स्टेप वान सेम हुन्छ, यसमा केही पनि प्रब्लम छैन। स्टेप टूमा चाहिँ के प्रब्लम आउँछ भन्नुहुन्छ भने जस्तै अहिले हामीले के अरे unit weight of RCC slab into volume into volume गरेँ मैले। अब यहाँ भोल्युम गर्दाखेरि के चाहियो, हाइट चाहियो। हाइट भनेको यहाँ थिकनेस छ स्ल्याबको इन्टु एरिया, एरिया भनेको लेन्थ इन्टु विथ हो। अब विथ मात्रै राखेर लेन्थ नराख्ने हो भने मैले यहाँ रेड पेनले लेख्नुको रिजन यही नै हो कि यो नै बुझाउनको लागि। अब यहाँ लेन्थ नराख्ने हो भने के हुन्छ, यो 2.5लाई हटाइदिने हो भने यो आउँछ, अघि 18.75 किलो न्युटन आएको थियो, अहिले 7.5 kilo newton per meter आउँछ कि, युनिट मिटरमा पनि आउँछ किनकि यहाँ मिटर क्युब छ। अनि एउटा यो मिटर एउटा यो मिटर मात्रै मल्टिप्लाई गर्ने हो भने त मिटर स्क्वायर भयो, अनि बाँकी एउटा मिटर त रह्यो भनेपछि 7.5 kilo newton per meter आउँछ। कति बुकहरूमा या म्यामहरूले या सरहरूले पनि यो गरिरहनु भएको हुन्छ। यो रङ होइन भन्नको लागि चाहिँ मैले काटेर दुइटै नै देखाउनको लागि यो गरेको है। वेट अफ फ्लोर फिनिस यसमा पनि के आउँछ भने किलो न्युटन पर मिटर स्क्वायरमा छ, अनि यहाँ यसमा पनि 2.5 इन्टु 2.5 नगरेर विथले मात्रै मल्टिप्लाई गरिदियो भने के आउँछ, 7 3 किलो न्युटन पर मिटरमा आउँछ। त्यस्तै लाइभ लोडलाई पनि 2.5ले मात्रै मल्टिप्लाई गऱ्यो भने यो पनि 3.75 kilo newton per meter आउँछ। अनि टोटल लोड पनि 7.5 3 3.75 गर्दाखेरि 14.25 kilo newton per meter आउँछ। किलो न्युटन पर मिटरमा आइरह है, युनिटलाई ध्यान दिनु होला। त्यस्तै गरेर लोड फ्रम फ्लोर फिनिसको पनि यहाँ 2.5 नराखेर लेन्थ नराख्ने हो भने चाहिँ रेड पेनले लेखेको मात्रै हेर्नु होला। यो लेन्थ रेड पेनले लेखेकोलाई नेग्लेक्ट ओमिट गरिदियो भने चाहिँ के हुन्छ, यो 7.5 kilo newton per meter square, यसको पनि 7.5 kilo 3 kilo newton per meter square, यसको केसमा पनि 2.5लाई हटाउने भने 5 किलो न्युटन पर मिटर आउँछ र टोटल यसको पनि कति आउँछ त 15.5 kilo newton per meter आउँछ। अब यसमा पनि लेन्थ नराखिदिने हो भने 2.5 ओमिट गरिदिन्छ अनि के दिन्छ 27.6 kilo newton per meter आउँछ र टोटल जोड्दाखेरि 57.35 kilo newton per meter आउँछ। मैले भन्न खोजेको यो दुइटै तरिका चाहिँ राइट हो, तर हामीलाई क्वेसनले कसरी दिएछ, कसरी सजिलो लाग्छ हामीलाई त्यसरी गर्ने भन्ने हो। अब जस्तै अघि हामीले के गर्यौँ, यसरी गऱ्यौँ, किलो न्युटन र मिटर स्क्वायरमा थियो एन्सर निकाल्यौँ। अब यो केसमा चाहिँ के गर्ने, अलरेडी लोड किलो न्युटन पर मिटरमा छ भने थिकनेस मात्र लिने, यो फर्मुला नै हो। Kilo newton per meter upon meter गर्दाखेरि 249.37478 kilo newton per meter square आयो र एफसी भनेको कम्प्रेसिभ स्ट्रेस भनेको 0.249 newton per mm square आयो। र भ्यालु त के आयो, यो पनि सेम आयो, यो माथिको पनि सेम आयो भनेपछि भ्यालु एउटै आउँछ। तर यति बिचमा चाहिँ हामीले के भन्नु, कहिले लेन्थ दिएको छैन भने हामीले यही नै गर्नुपर्छ। यदि लेन्थ दिएको छ भने पनि कुनै कुनै बुकहरूमा चाहिँ यो गरेको हुन्छ, यो रङ होइन र मैले गरेको पनि रङ होइन, दुइटै राइट हो भन्नको लागि चाहिँ मैले यो दुइटा गरिदिएको, यो बुझाउनको लागि मात्रै हो। भिडियो लामो हुन्छ, अब धेरै कुरा नगरौँ। अब हामी स्टेप थ्रीतिर जाउँ है। Calculation of permissible stress, FCP permissible stress भनेको एफबी, एफबी भनेको हाम्रो स्टेप वानबाट आइसकेको छ basic compressive stress. Basic compressive stress जो चाहिँ कहाँबाट लगेको हामीले कोडबाट लगेको। कोड भनेको टेबल 8 पेज नम्बर 16मा गएर M1 भन्ने मोटार हेर्ने, क्रसिङ स्ट्रेन्थ 10मा जाँदाखेरि के आयो, 0.96 newton per mm square आएको छ। एफबीको भ्यालु छ। अब हामीलाई केएको भ्यालु चाहियो, केपीको भ्यालु चाहियो, केएस। केए भनेको एरिया रिडक्सन फ्याक्टर, केए एरिया भनेको wall thickness into wall length. त्यो जुन ठाउँमा लोड रेसिस्ट गर्छ नि, माथिबाट अप्लाई हुन्छ नि वालमा, त्यसको टप पोर्सनको है थिकनेस इन्टु लेन्थ आयो कति भयो, 0.57 meter square greater than 0.2 meter square भयो भने केएको भ्यालु 1। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने clause 5.4.1.2 page number 16 भन्यो, 5.4.1.2। यहाँ के भने एरिया रिडक्सन फ्याक्टर केए हो यो।
The factor takes into consideration smallness of the sectional area of the element and is applicable when sectional area of the element is less than 0.2 meter square. The factor Ka बराबर 0.7 plus 1.5 A, A being the area of the section in meter square भन्यो। यो भन्नु खोजेको के भन्ने चाहिँ यदि हामीले निकालेको एरिया 0.2 मिटर स्क्वायरभन्दा ज्यादा आयो भने केएको भ्यालु स्वत 1। If loss आयो भने, यहाँ पनि लेखेर रहेछ, इफ एको भ्यालु 0.2 मिटर स्क्वायरभन्दा ठुलो आयो भने केएको भ्यालु एन। यदि लस आयो भने चाहिँ केएको भ्यालु कसरी निकाल्ने? 0.7 plus 1.5 A। A भनेको चाहिँ हामीले यहाँ निकालेको जो 0.2 मिटर स्क्वायरभन्दा सानो भ्यालु हुन्छ नि ए, त्यसलाई यहाँ राख्ने र केएको भ्यालु निकाल्ने भने केएको भ्यालु अहिले इजिली आयो। अरू न्युमेरिकलमा त्यस्तो केस पनि आउला, हामी त्यसमा कुरा गर्नेछौँ। सेप मोडिफिकेसन फ्याक्टर केपी, यो भनेको height upon width of unit। Unit भनेको त्यो वाल हो, एउटा वालको युनिट खोज्यो भने सब युनिट भनेको के हो? सबभन्दा सानो भ्यालु हो। त्यो ठुलो वालमा सबभन्दा सानो भ्यालु भनेको के हो? एउटा इट्टा हो र इट्टाको height upon width of unit, त्यो युनिटको हाइट र विथ राख्ने भन्यो। हाइट भनेको 55 एमएम, जो हामीले यो चाहिँ कहाँबाट लिन्छौँ भनेपछि साइज अफ ब्रिक 230 by 110 by 55 छ। यो भनेको लेन्थ ब्रेथ हाइट हो कि। अब हाइट अपन विथ भनेको 55 अपन 110, यो भनेको 0.5 आयो र 0.5 less than 0.75 KP बराबर 1 from table 10 page number 17 भन्यो। अब यो चाहिँ कसरी हेर्ने है फेरि पेज नम्बर 17मा टेबल नम्बर 10मा के छ? Height to width ratio of unit, height to width ratio कति आयो हाम्रो? 0.5, त्यो हेर्ने भन्यो। अप टु 0.75 भनेको 0.75 सम्मको यो र 20देखि 2.0देखि 4.0 सम्म, 2.0देखि 4.0 सम्म यो र 1.5 1को रहेछ। अब हाम्रो भनेको 0.75 भन्दा सानो भयो। अनि अब हामीले यतातिर के भ्यालु हेऱ्यो, अघि मैले के भनिरहेको थिएँ, एजुम गर्दाखेरि 5, 7.5, 10 र 15.5लाई चाहिँ प्रिफर गर्ने भन्नुको रिजन के भयो? अघि हामीले क्रसिङ स्ट्रेन्थ कति लगेको थियौँ त? 10 किलो न्युटन। अब हाम्रो यो टेबलमा कति कतिको भ्यालु रहेछ त? 5को रहेछ, 7.5, 10 र 15को रहेछ। भनेपछि अब हामीले 10 लगेको थियौँ, 7.5सम्मको भनेपछि कति रहेछ? केपीको भ्यालु 1 आयो यसरी है, केपीको भ्यालु 1 आयो। त्यसपछि shape modification factor KS, shape modification factor निकाल्ने फर्मुला भनेको स्लिन्डरनेस रेसियो। स्लिन्डरनेस रेसियो भनेको H effective upon L T effective or L effective upon T effective, जो दुईटामा सबैभन्दा सानो जुन भ्यालु हुन्छ त्यही भ्यालु लिने भन्छ। यो कसले भन्छ त? यदि वाल डिजाइन गर्दाखेरि, अब हेर्नु है, Slenderness ratio wall, for a wall slenderness ratio shall be effective height divide by effective thickness of effective length divide by effective thickness whichever is less भनेको जुन सानो भ्यालु आउँछ यो दुईटामा त्यही भ्यालु लिने। In case of a load bearing wall, के भने चाहिँ लोड बेरिङ वाल डिजाइन गर्दा चाहिँ slenderness ratio shall not exceed than the given in table 7। अब टेबल 7 भनेको टेबल 7 कहाँ छ? यहाँ छ। यो टेबल 7मा दिएको स्लिन्डरनेस रेसियो टेबल 6 रहेछ, यो टेबल 7। यो दिएको रेसियो छ नि, यो स्लिन्डरनेस रेसियो टेबल 9मा रहेछ। 6 to 27 भन्दा तल माथि भयो भने चाहिँ यो भ्यालु भ्यालिड हुने छैन भन्ने छ है। अब हामीले यो भित्र पर्ने गरी क्यालकुलेसन गर्नु पऱ्यो। अब स्लिन्डरनेस रेसियोको कुरा, अब स्लिन्डरनेस रेसियो निकाल्न चाहिँ के के चाहिँदो रहेछ? H effective, L effective, T effective। H effective भनेको इफेक्टिभ हाइट भनेको, इफेक्टिभ हाइट भनेको फ्रम क्लज 4.3.1 भन्यो। अब 4.3.1 यसको चाहिँ फिगर 1मा हेर्नु भने योभन्दा नि अब हामी सिधै मैले देखाइदिन्छु कसरी हेर्ने भन्ने कुरा।
यति झन्झटै गर्नु पर्दैन। यो इफेक्टिभ हाइट, इफेक्टिभ हाइटको टेल भनेको 0.75 एच हुन्छ कि होइन 0.85 एच कि otherwise 1 H or otherwise 1.50 H हुन्छ। अहिले त हाम्रो 0.75 एच भयो। कसरी भन्दाखेरि lateral as well rotational resist, rotational resist कसरी भइरहेको छ हाम्रो फिगर हेरौँ है। फिगरमा के भनेको छ भन्दाखेरि टप पनि स्ल्याब, रुफ पनि स्ल्याब, फ्लोर पनि स्ल्याब, तल फिक्स फाउन्डेसन छ भनेपछि यो भित्रको वाल रेसिस्ट हुन पाएन सुरुकोले भन्यो। यी यहाँ अरू अझ पढ्यौँ भने at top and bottom, for example when the floor roof span on the wall so that the reaction to load floor and provided the wall when RCC floor or roof has bearing on the wall minimum 9 cm। अब यसरी बुझ्दा पनि भएन भने म यसलाई फिगरमा लगिदिन्छु, अझ सजिलो बनाइदिन्छु। अब यही कुरालाई फिगरमा हेरौँ है। हाम्रो फिगर हेर्ने सुरुमा हाम्रो फिगर हेरेर चाहिँ के बुझ्ने भनेपछि फिक्स छ, फाउन्डेसन छ योभन्दा तल, अनि आरसिसी स्ल्याब छ, आरसिसी स्ल्याब छ। अब यहाँ हेरौँ है के भन्यो, RCC floor and roof, floor पनि आरसिसी, रुफ पनि RCC, being wall, timber floor and roof। यदि टिम्बर फ्लोर दिएछ भनेपछि timber floor and truss roof, truss roof भनेको माथि ट्रस दिएछ, टिम्बर फ्लोर दिएछ। फ्री स्ट्यान्डिङ भनेको फ्लोर पनि छैन केही पनि छैन, यो कम्पाउन्ड वालमा आउँछ यो फ्री स्ट्यान्डिङको कुरा। अब यहाँ भनेपछि के भने 0.75 एच, ए यहाँ भनेछ नि क्यापिटल एच भनेको प्लिन्थ लेभलदेखि है नै फाउन्डेसनदेखि फ्लोरसम्मको हाइट भनेको क्यापिटल एच हो। र हामीलाई फ्लोर हाइट एच इफेक्टिभ भनेको इफेक्टिभ हाइट निकाल्नु पऱ्यो भने 0.75 एच यो देखा केमा भनेपछि यो आरसिसी फ्लोर र रुफ दुइटै आरसिसी देखा भने टिम्बर देखा भने यो टिम्बर र ट्रस देखाएको छ भने त्यो फ्री स्ट्यान्डिङ देखा भने यो इफेक्टिभ हाइटको लागि यो हेर्ने है। 0 पोइन्ट हाम्रो फिगर अनुसार त्यो मिल्यो, त्यसपछि 0.75 एच गऱ्यौँ। एच भनेको 3 मिटर जो हामीलाई यहाँ दिएकै छ 3 मिटर फाउन्डेसनदेखि माथिको, यो गर्दाखेरि 2.25 मिटर आयो जो 2250 mm हुन्छ। यहाँ पनि लेखेको छ full resistance top and bottom बोथमा fix RCC slab छ। अब टी इफेक्टिभ भनेको 230 mm normal thickness end condition is not given भन्न खोजेको टी इफेक्टिभको भ्यालु जस्तै हामीले थिकनेस अफ वाल 230 mm मानेको थियौँ र यहाँ यो पनि 230 नै किन भयो, नर्मल थिकनेस नै किन भयो त टी इफेक्टिभ भनेको end condition is not given भनेको अहिले कुनै पछाडिको न्युमेरिकलमा इन्डमा क्रस वाल, इन्डमा स्टिफनिङ वालहरू दिन्छ, यसमा चाहिँ केही पनि भनेको छैन इन्ड कन्डिसन, त्यही भएर चाहिँ टी इफेक्टिभ 230 नै भयो। स्लेन्डरनेस रेसियो निकालौँ, H effective T effective or L effective T effective। L effective भनेको पनि लेन्थ भनेको कति छ हाम्रो, ए वाइड भनेको 2.5 मिटर, लेन्थ पनि पछाडि 2.5 मिटर गएको, 2.5 मिटर भनेको 2500 mm हो। अब एल इफेक्टिभ पनि एल नै किन भयो त भने यहाँ पनि end condition is not given, end condition दिएको छैन भने एल इफेक्टिभ भनेको नर्मल एल हुन्छ र 2.5 मिटर भनेको 2500 mm भयो। अब टी इफेक्टिभको भ्यालु पनि राख्दिनँ, एल इफेक्टिभ भ्यालु पनि छ, एच इफेक्टिभ राख्ने 9.78 or 10.89869 value आयो। अब यो भ्यालु आइसकेपछि हामीले एसआर भनेको 9.78 which has ever less भनेको हामीलाई अगाडिको कोडले भनिसकेको छ, हामीले जुन सानो छ त्यही लेख्यौँ। अब हामीलाई यहाँ इसेन्ट्रिसिटीको कुरा गरेको छैन, इसेन्ट्रिसिटीको कुरा गरेको छैन भने चाहिँ इसेन्ट्रिसिटी जहिले पनि जेरो हुन्छ। इसेन्ट्रिसिटी जिरो छ भने E by T ratio always zero। अब हामीले कोडमा हेरौँ, अब टेबल नम्बर 9मा हेरौँ है। टेबल नम्बर 9मा के छ, स्लेन्डरनेस रेसियो। स्लेन्डरनेस रेसियो हाम्रो भ्यालु आयो कति, 9.78। अब 9.78 यहाँ छ त छैन, 8 छ 10 छ, हामी 9.78 त बिचमा आयो भनेपछि इन्टरपोलेसन गरेर निकाल्ने। यहाँ तल भने linear interpolation between value is permitted भनेको यो भित्र पऱ्यो भने लिनियर इन्टरपोलेसन गरेर भ्यालु निकाल भनेको छ। अब हामीले लिनियर इन्टरपोलेसनको लागि स्लेन्डरनेस 8 र 10 छ, बिचमा 9.78 पऱ्यो, यसलाई एक्स मान्यौँ, x one x two, E by T ratio zero, यदि ई बाई टी रेसियो, यहाँ इसेन्ट्रिसिटी रेसियो 0 छ भनेपछि यो टेबल हेर्नु। इसेन्ट्रिसिटी रेसियो यो छ भने 1/4 24 छ भने, 1/12 छ भने, 1/6 छ भने, 1/4 छ भने, 1/3 छ भने यो भ्यालु हेर्नु भनेर हामीलाई दिएछ। अहिले त ई बाई टी रेसियो कति छ? 0 छ। 0 छ भनेपछि यो हेर्ने। अब 8मा 0.95, 10मा 0.89, 8मा 0.95, 10मा 0.89। अब वाइको भ्यालु निकाल्ने हामीलाई त खास। अब यहाँ त हामीलाई त एक्सको भ्यालु भनेको 9.78 एक्स हुँदा वाइ कति हुन्छ, ई बाई टी रेसियो कति हुन्छ? अब यसको इन्टरपोलेसनको फर्मुला के हुन्छ भने वाइ माइनस why one, यो भनेको स्ट्रेट लाइनको फर्मुला हो कि y minus y one equal to y two minus y one x two minus x one into x minus x one। वाइको भ्यालु आयो 0.8996। यही नै केएसको भ्यालु हो कि। अहिलेसम्म हामीले के निकालिरहेको थियौँ त? के वा केएस। केएस किन चाहिएको थियो हामीलाई? केएस भनेपछि हामीलाई यहाँ केएस चाहियो। केपी भनेको पनि सजिलै निक्ल्यो, केपी पनि सजिलै निक्ल्यो, के पनि सजिलै निक्ल्यो, एफबी त अगाडिबाटै निक्लिसकेको थियो। हामीलाई के केएस, केएसको लागि खास हामीलाई चाहियो केएसको भ्यालु। केएसको भ्यालुको लागि चाहिँदो रहेछ सिलिन्डरनेस रेसियो र eccentric E by T ratio। E by E भनेको eccentricity, E by T ratio भनेको 0 थियो, हामीलाई क्वेसनमा दिएको थिएन भने सजिलो भयो। अब सिलिन्डरनेस रेसियो निकाल्नको लागि चाहिँदो रहेछ एच इफेक्टिभ र टी इफेक्टिभ, एल इफेक्टिभ। त्यो निकाल्नको लागि यति धेरै दुःख गरेको रहेछौँ कि हामीले। अब यो भएपछि अब हामीले केएसको भ्यालु आउने बित्तिकै फ्रम इक्वेसन वान बिकम भन्यौँ, एफबीको भ्यालु 0.96, यो हाम्रो स्टेप वानमा निकालेको छौँ, 0.96 एफबीको भ्यालु, केएको भ्यालु 1, केपीको भ्यालु 1, केएसको भ्यालु यो भनेपछि यति आयो। यो भनेको हाम्रो के हो? Permissible compressive stress. अब चेक फर सेफ्टी। सेफ्टी भनेको के भनेपछि हामीले डिजाइन गरेको वाल जो हामीले स्टेप वानमा एजुम गरेछौँ, त्यो एजुम्सन अनुसारको वाल डिजाइन गऱ्यौँ। त्यो डिजाइन गर्दाखेरि त्यो वालले रेसिस्ट गर्न सक्ने भनेको एफसिपी, पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भनेको 0.860 newton per mm square गर्न सक्छ। तर हामीले डिजाइन गरेको वालले कति स्ट्रेस जेनेरेट गर्छ त भन्दाखेरि हामीले यहाँ स्ट्रेस क्यालकुलेसन गरेको थियौँ अघि। टोटल कम्प्रेसिभ स्ट्रेस भनेको यो बोथ टाइप्सले गरेको थियौँ। मैले यो सुरुको हेरेँ। Load upon cross sectional area। Cross sectional area भनेको जहाँ लोड अप्लाई हुन्छ, वालको टप पोर्सन। लोड भनेको 143.39375 kilonewton र 2.5 into 0.23 भनेको एरिया, यो भनेको लेन्थ, यो भनेको थिकनेस अफ एरिया वाल। यो गर्दाखेरि kilonewton per meter square 0.249 newton per mm square आएको थियो। अब हेरौँ है, हामीले डिजाइन गरेको वालको पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भनेको 0.860 newton per mm square छ, तर त्यो वालले जेनेरेट गर्ने स्ट्रेस भनेको एक्चुअली स्ट्रेस चाहिँ कति छ? 0.249। भनेपछि त वालले धेरै जेनेरेट गर्न सक्छ र त्यस नै वालले धेरै रेसिस्ट गर्न सक्छ तर जेनेरेट चाहिँ कम गरेछ। भनेपछि के भयो? यो design is safe। Brick size भनेको 230, 110, 55। यो भनेको हामीले कि यो राख्नुपर्छ कि 200 into 100 into 100 modular size राख्नुपर्छ कि स्ट्यान्डर्ड साइज अफ नेपाल, यो भनेको नेपालको स्ट्यान्डर्ड साइज अफ ब्रिक हो, यो नै राख्नुपर्छ। अब कसै कसैको चाहिँ इन्डियन बुकहरूमा चाहिँ 190 into 90 into 90 गरेर आउँछ। त्यो भनेको चाहिँ इन्डियन स्ट्यान्डर्ड हो चाहिँ, हामीले चाहिँ नेपाली स्ट्यान्डर्डै राखेर डिजाइन गर्ने गरौँ। थिकनेस अफ वाल 230 एमएम हामीले यो एजुम गरेको हो। यो चाहिँ फुल ब्रिक हो, या फुल ब्रिक या हाफ ब्रिक राख्नुपर्छ। प्रायः फुल ब्रिक राख्यौँ भने चाहिँ हामीले न्यु डिजाइन फेल हुन्न। डिजाइन फेल कुन केसमा हुन्थ्यो त? अहिले एफसिपीको भ्यालु एफसीभन्दा कम आएको थियो भने हामीले के गर्थ्यौँ त? फेरि रिडिजाइन गर्थ्यौँ। रिडिजाइन गर्दाखेरि ब्रिकको साइज चाहिँ सेम राखिदिन्थ्यौँ। थिकनेस अफ वाल चाहिँ 110 राखेको थियौँ भने 230 राख्ने गर्थ्यौँ अहिले। या 230 राख्दा पनि भएन भने बढाएर 230 प्लस 110 जोड्दाखेरि कति हुन्छ भन्दाखेरि 230, 340 हुन्थ्यो, 340 राख्ने गर्थ्यौँ। अनि क्रसिङ स्ट्रेन्थ अफ वाल भनेको 10 newton per mm square, mortar type भनेको M1। अब यस्तो हुन्छ, यसमा पनि कस्तो हुन्छ भन्नुहुन्छ भने मोटार टाइप M1 राख्दाखेरि चाहिँ 10मा 0.96 थियो, अनि H1 राख्ने बित्तिकै त 1 थियो, 1 राख्दाखेरि त झन् ठुलो भ्यालु आउँथ्यो होला नि त, किन ठुलो राखेनौँ त भनेको यो एलएमएच हुँदै जाँदाखेरि यसको रेसियो बढ्छ क्या। मोटारको रेसियो बढ्नु भनेको तपाईँको स्यान्डको एग्रिगेटको कम भएर सिमेन्टको पोर्सन बढ्छ। सिमेन्टको पोर्सन बढ्न बित्तिकै यो के हुन्छ, इकोनोमिकल हुँदैन, कस्टली बन्न जान्छ। र एज हामी सिभिल इन्जिनियर कुनै पनि कुरा डिजाइन गर्दाखेरि त्यसमा चाहिएको कति हो त्यसको स्लाइटली मोर मात्रै राख्ने गर्छौँ कि, त्यो भनेको सेफ्टीको लागि राख्ने गर्छौँ स्लाइटली मोर, या इक्वेल चाहिँ हामी राख्दैनौँ। इक्वेल किन राख्दैनौँ भन्दाखेरि म्याक्सिमम् त्यतिसम्म पुग्ने हो, कहिलेकाहीँ म्याक्सिमम् पुगिदिइहाल्यो भने चाहिँ बिल्डिङ कोल्याप्स हुने डर हुन्छ र स्लाइटली मोर चाहिँ राख्दैन। मोर राख्दाखेरि के हुन्छ, कुनै पनि स्ट्रक्चरमा जस्तै 10 किलो न्युटन म्याक्सिमम् लोड हो भने हामी 10 किलो न्युटन लोड त्यो घरमा 10 किलो न्युटन लोड लाग्छ स्ल्याबमा भनेपछि हामी 15 किलो न्युटनको लागि डिजाइन गर्छौँ। अनि त्यो स्ल्याब डिजाइन गर्दा 15 किलो न्युटनको लागि गर्छौँ भनेपछि त्यसको फेल हुने के अरे 15 किलो न्युटनको लागि डिजाइन गर्ने र त्यसको रेसिस्ट त्यसले कति गर्न सक्छ, 16 किलो न्युटनसम्म गर्न सक्छ, म्याक्सिमम् 15 हुन्छ तर चाहिएको कति हो 10, तर म्याक्सिमम् 15 पुगिहाल्यो भने पनि त्यो फेल त भएन, 16सम्म जाने भयो। त्यही भएर अनि फेरि अब 10को लागि 10 चाहियो 25 लग्यौँ भने त त्यसमा मोटार रेसियो बढाउनु पर्ला, आरसिसीको सङ्ख्या बढ्ला, ब्रिकको साइज ठुलो बनाउनु पर्ला, सिमेन्टको के अरे म्याक्सिमम् मात्रामा सिमेन्ट युज होला, अनि के अरे मेन पावर बढ्यो, त्यसले गर्दाखेरि त कस्ट 10 चाहिएको थियो 12 15 पुऱ्यायो भने चाहिँ त्यो ठिकै भयो, इकोनोमिकल देखिन्छ। किनकि 10को 10 राखिदिँदाखेरि कहिलेकाहीँ पुग्दियो भने कोल्याप्स हुने डर हुन्छ, तर 12 15सम्म पुऱ्याइदियौँ भने हामीले 10 चाहिएको घरमा कहिले 12 जाला 13 जाला कोल्याप्स हुने डर भएन, तर म्याक्सिमम् 15 गइगयो भने पनि कोल्याप्स हुने हो। तर 10 चाहिएको घरमा 15 पुग्ने पोसिबल त कम हुन्छ नि त, तर 25 राखिदियौँ भने त्यो सेफ चाहिँ भयो। 10 चाहिएको घरमा 25 कहिले पनि नपुग्ला, तर त्यो एकदम महँगो भयो, कस्टली भयो। सिभिल इन्जिनियर भइसकेपछि कुनै पनि कुरा डिजाइन गर्दाखेरि चाहिएकोलाई परिपूर्ति गर्न सक्नु पर्यो र त्योभन्दा थोरै बढी हुनु पर्यो, जसले गर्दा त्यो सबै कुरा रेसिस्ट गरेर पनि कम खर्चमा चाहिँ बन्नुपर्छ। त्यसको लागि हामीले यो भयो। जस्तै अब त्यही भएर जस्तै 230को ठाउँमा 500 600 थिकनेस अफ वाल किन लगाएनौँ भन्ने हुन्छ। अब 4-5वटा जस्तै 9 इन्चीको वाल, 14 इन्ची, 15 इन्ची, 20, 25 इन्चीको वालहरू, 28 इन्चीको वालहरू हुन्छन्। अब हामीले एकदम ठुलो 5वटा 6वटा इट्टा जोडेर वाल बनाएर त्यो पनि त्यो स्पेस खान्छ, रुमको साइज घट्छ। अब त्यो कुराहरूमा पनि ध्यान दिनुपर्छ। त्यही भएर हामीलाई कति चाहिएको त्योभन्दा स्लाइटली मोर चाहिँ हुनुपर्छ डिजाइन सेफ हुनुको लागि। यदि डिजाइन सानो भयो भने चाहिँ अब समस्या आउँछ। अहिलेको केसमा भन्ने हो भने यदि हामीले डिजाइन फुलफिल भएन, एक्चुअल स्ट्रेस चाहिँ ज्यादा भयो, हामीले डिजाइन गरेको स्ट्रेस चाहिँ कम भइदियो भने चाहिँ हामीले रिडिजाइन गर्दा हामीले थिकनेस अफ वाल चाहिँ बढाउने गर्छौँ। अब क्रसिङ स्ट्रेन्थ पनि बढाउन पाइयो, मोटार टाइप पनि बढाउन पाइयो। फर्स्ट अफ अल चाहिँ हामीले क्रसिङ स्ट्रेन्थ चाहिँ बढाउने कोसिस गर्ने। त्यो बढाउँदाखेरि धेरै कसैलाई धेरै असर पर्दैन। त्यो बढाउँदाखेरि चेन्ज हुने भनेको एउटा यो भ्यालु चेन्ज हुन्छ, एउटा क्रसिङ स्ट्रेन्थले चेन्ज हुने भ्यालु भनेको एउटा यहाँ पनि थोरै चेन्ज हुन्छ क्रसिङ स्ट्रेन्थले गर्दा, अनि यति भ्यालु चेन्ज हुन्छ। अनि के अरे हामीले धेरै क्यालकुलेसनहरू गर्नु पर्दैन। जस्तै अब M1 change गर्दा पनि त्यही हो, क्रसिङ स्ट्रेन्थ र M1 त मोटार टाइप त अब दुईवटा डिरेक्टली प्रोपोर्सनलै छन्। थिकनेस अफ वाल चेन्ज गर्दा चाहिँ अलिक धेरै कुराहरू चेन्ज गर्नुपर्ने हुन्छ, तर कहिलेकाहीँ हाम्रो क्रसिङ स्ट्रेन्थ र मोटार टाइप चेन्ज गरेर चाहिँ त्यो भ्यालु मिट नहुन सक्छ। अब डबल टेबल क्यालकुलेसन गर्नुभन्दा त हामीले सिधै थिकनेस अफ वाललाई नै बढाइदिने आनन्द हुन्छ त्यो गर्दाखेरि। तर थिकनेस अफ वाल बढाउँदाखेरि अब धेरै कुराहरूमा चेन्ज आउँछ। पछाडिको न्युमेरिकलमा हामीले यो सबै कुरा हेरौँला है, भिडियो लामो हुन्छ फेरि।